भइसकेपछि फेरि रिएप्लिकेसन गर्नुभएको रहेछ। त्यही चाहिँ अलि अध्यक्षज्यूले राख्नुहुन्छ संस्थाको विशेष अलिकति डिटेल इन्ट्रोडक्सन चाहिँ।
हेर न, मोबाइल
अब यो अब हामीले कामहरू कसरी गर्न सकिन्छ अथवा पहिलो कुरा चाहिँ यहाँ तपाईँहरूलाई अब कतिको आवश्यक हो होइन, यो अब आवश्यक भएरै निवेदन गर्नुभएको होला, त्यही पनि एकचोटि सरसल्लाह गरौँ र के गर्न सकिन्छ भनेर हामी एकदमै प्रारम्भिक
15
हजुर।
पहिलो चाहिँ हाम्रो फिल्ड भिजिट हो होइन। अब विभिन्न यसपछिका विभिन्न प्रक्रियाहरू त बाँकी नै छन्, त्यो कारणले गर्दाखेरि चाहिँ हामी आज आएका छौँ। अब एकचोटि के चाहिँ समस्या हो, अब त्यसलाई चाहिँ हामीले कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषयमा केही कुराहरू हेड सरले राखिदिनु भयो भने त्यसपछि हामी छलफलमा चाहिँ अगाडि बढौँ।
हुन्छ, त फेरि सबैलाई नमस्कार।
हजुर
अब हाम्रो निवेदन पनि पठाइसक्यौँ होइन। अब हाम्रो स्कुलको समस्या भनेको अब माटोको छाना, सबै माटोको छाना थियो।
हजुर हजुर
गत वर्ष एउटा गोर्खा वेलफेयर ट्रस्टले 3वटा कोठाको छाना र परार वर्ष गाउँपालिकाले 2वटा कोठाको छाना उपलब्ध गरायो।
हजुर हजुर हजुर
त्यसबाट सानो एक तिनको बच्चाहरूलाई त के राहत मिलेको छ होइन। अनि त्यहाँदेखि हाम्रो अफिस लगायत तलतिर सबै कक्षाहरूमा वर्षको पानी पर्ने अनि कुनै बेला फेरि हिउँ पर्ने, त्यो फेरि 4-5 दिनसम्म चुहिराख्ने र तल पढिरहेको बच्चा किताबमा पानी खस्ने होइन, टाउकोमा पानी खस्ने। अनि बर्खाको समयमा ठुलो पानी पर्दा वालै भत्किन्छ के अरे, जस्तो कुनै कुनै ठाउँमा वाल फुटेको होइन, अनि पानीले सेभ नगर्दाखेरि पानी चुहुँदाखेरि वालै भत्कियो भने विद्यार्थीले लिएर कहाँ जाने होइन, दुर्घटना निम्तिन्छ कि। पहिला पहिलाको सिचुएसनमा यहाँ पानी कम पर्ने हुँदा माटोको छाना पनि उपयुक्त थियो, तर अहिले पानी बढी पर्दाखेरि छाना उपयुक्त भएन। यसलाई अब छाना ट्रस्ट चाहिँ टिनको छाना भनेर हामी धेरै ठाउँ कोसिस गऱ्यौँ, पाएर के अरे गोर्खा वेलफेयर ट्रस्टमा पनि गऱ्यौँ, उसले गत वर्षै 3वटा कोठामा हाल्यो। अनि गाउँपालिकामा अनुरोध गऱ्यौँ, अनि 2वटा कोठामा हाल्यो परारको वर्ष।
4 लाख बराबरको लागि।
4 लाख बराबर, 4 लाखमा जब 4वटा कोठा हाल्यो गत वर्ष। अनि अब अहिले पनि हाम्रो लगभग पढाइ हुने कक्षा र अफिससहित 8वटा कोठा यहाँ छ है। र फेरि पहिला राम सरले भन्नुभयो त्यो माथि पनि हाम्रो स्टोर रुम फेरि माथि छ। अनि स्टोर रुमका त्यो किताबहरू ल्याएर राख्यो, कपीहरू ल्याएर राख्यो, फेरि यहाँ त एकमुष्ट वार्षिक रूपमा ल्याउनु पर्ने कपी किताब कलमहरू, त्यसमा पनि क्षति पुग्ने। अनि कम्प्युटर ल्याबहरू पनि माथि भएको त्यसमा पनि क्षति पुग्ने, त्यो पनि भन्नुभयो। र मैले फेरि होइन यो त्योभन्दा यो उपयुक्त छ कि बरु स्कुल बन्द भएको बेला सामानहरू यहाँ ल्याएर राख्न सहज हुन्छ कि भनेर फेरि यसलाई अगाडि बढाएको। र समस्या एकदमै पानीकै समस्याले गर्दा पठन पाठनमै अवरोध आउने, विद्यार्थीलाई।
हिउँदोभरि हिउँ परेको छ, अलिअलि त्यो डाँडामा पर्नु बाहेक यहाँ परेको छैन।
हजुर
तर वर्षामा चाहिँ पानी चाहिँ म्याक्सिमम् परिरहेको छ। पहिला चाहिँ अलिकति बुढापाकाहरूले चाहिँ सेड्युल अनुसार, जस्तै हाम्रो सेड्युल अनुसार यो महिनामा यो पानी पर्छ, यो महिना यो पानी पर्छ भने अहिले चाहिँ सेड्युल नभइकन आकस्मिक रूपमा पर्दैन।
हो
त्यो 4 लाख बराबरको
ए ए भनेपछि तपाईँ त्यही बिल्डिङमा छाना मात्रै हालिदिनु भयो होइन?
4,50,000 बराबर
मेटल ट्रस गर्नुभयो कि स्टाफको
माथि ट्रसको एङ्गल बनायो, माथिबाट छाना हाल्यो।
यस्तो छ, यो पुरानो छाना माथि भयो, यो माथि चाहिँ ट्रस हालेर अब त्यो
छँदैछ के अरे, त्यो माथि ट्रस हालेर हल्का स्लोपमा
मेटल
मेटल चाहिँ प्लेन त्यो हालेर सिट हाल्छ।
ए हुन त डाटा यहाँ पनि छ होला। यो जस्तो तपाईँले यो क्याचमेन्ट एरियामा, जस्तो यो विद्यालयमा आउने क्याचमेन्ट एरियाको पपुलेसन चाहिँ जस्तो यहाँको घरधुरी भने पनि हो अथवा जनसङ्ख्या चाहिँ यो कहाँ उता जोमसोमबाट त आउँदैन होला होइन, यही वरिपरि मात्रै हो।
आउँदैन।
यही हो यहाँ र अनि यो ढुम्बा पारीबाट नै आउँछ कि, यो गण्डकी पारी त्यो उतापट्टिबाट नै आउँछ।
यो ढुम्बाबाट पारी ढुम्बा मात्रै आउँछ।
हजुर, कति जस्तो छ होला सर घरधुरी? घरधुरी र जनसङ्ख्या क्या अनुमानित एक्ज्याक्ट चाहिँदैन।
घरधुरी त 150
यो स्कुलले ओगट्ने भनेको चाहिँ 150 जति छ।
हजुर, जनसङ्ख्या चाहिँ
जनसङ्ख्या चाहिँ 800 जति।
800। ओके।
अनि ढुम्बाको पनि त्यसमा प्लस गर्नु पऱ्यो कि
त्यसमा चाहिँ हाम्रो यो ढुङ्गा भने चाहिँ त्यसमा त्यति होला 15-20 घर छ। त्यहाँ चाहिँ प्राविसम्म छ, जस्तै 5सम्म
हजुर,
1-3सम्म
3सम्म छ,
त्यहाँबाट यता
यता आउँछ।
छ, 4 पर्ने यहाँ
फिडर विद्यालय भयो।
अब त्यो के अरे वडा चाहिँ छुट्टै पऱ्यो, तर त्यहाँको विद्यार्थीहरू चाहिँ यता आउने भयो,
लगभग 1.5 घन्टा हिँड्नुपर्छ।
भौगोलिक हिसाबले नि त्यता
किनभने यो अलिक नजिक पर्छ
फेरि त्यसको
नजिक पऱ्यो।
नजिक परेको भएर यता आउने।
एउटा कुरा त्यसको सँगसँगै यहाँ घर भाडामा बस्ने बच्चाहरू बढी छ कि फेरि यहाँ घर हाम्रो यो चाहिँ स्थानीयको 150 घर दूरी भयो के अरे,
स्थानीय भन्दा।
हजुर,
तर घर भाडामा बस्ने बच्चाहरू बढी छ कि यहाँ फेरि अलिकति।
भन्नाले उहाँहरू चाहिँ कस्तो बाहिरबाट काम गर्न
काम ज्यालामा
बाबामा काम गर्ने अनि बच्चाहरू बढी छ कि
विभिन्न पेसा व्यवसायले गर्दाखेरि
व्यवसाय
व्यवसाय आउने भयो।
अलि न्यून वर्गीयकै बढी छ कि यहाँ कि अलि
अघि हजुरहरूले धुम्बाबाट नै आउँछ भन्नुभयो होइन, अनि त्यो बाहेक अरू गाउँहरू छैन?
हजुर,
छैन। अरू त मार्फामा स्कुल छँदैछ, जोमसोम स्कुल छँदैछ,
छैन।
अब
आउनु ठाउँै छैन नि यहाँ त।
फेरि हाम्रो एरिया भनौँ न नजिक नजिक नै स्कुल छ कि,
एयरपोर्टमा प्राविसम्म छ,
प्राइभेट छ,
छ
त्यही पनि भयो।
उसको नजिक चाहिँ फेरि जोमसोम छ,
अनि यहाँबाट पास भइसकेपछि कहाँ जान्छ बच्चाहरू?
जोमसोम मार्फा
जोमसोम मार्फा जोमसोम
बढी चाहिँ
जोमसोमै जान्छ क्या।
जान्छ।
जोमसोममा +2 सबै अब के छ क्या त्यहाँ।
अप्ठ्यारो भयो नि त।
त्यो माविको लागि चाहिँ सबै हिँडेर नै जान्छ।
मार्फा नजिक कि जोमसोम नजिक?
एउटै हो, एउटै हो, एक घन्टा लाग्छ ट्याक्कै यहाँबाट।
एउटै एउटै पर्छ, त्यो त खासै फरक पर्दैन।
मार्फामा होइन, त्यहाँ निःशुल्क खाना बस्नुको होस्टेल पनि छ भन्ने सुन्छु है त्यहाँ।
अँ छ छ, त्यहाँ पनि राखेको छ,
जनहित
जोमसोम पनि छ,
जोमसोम पनि छ।
जोमसोममा छ, मार्फामा छैन,
ए
मार्फामा छैन यहाँ,
मार्फामा छैन।
जोमसोममा हो?
जोमसोममा हो।
ए जोमसोममा हो त्यो।
अब पहिलो कुरा चाहिँ अब यो चार कोठालाई कति आउँछ एउटा बजेट इस्टिमेट गर्नु पऱ्यो। आज हामी मेजरमेन्टहरू लिन्छौँ होइन, एउटा लागत तयार।
दूर दराज मात्रै नभने फेरि अब बनाउने कुराहरू पनि अलिकति फेरि दुर्लभ हुन्छ, के अरे गाह्रो हुन्छ, कठिनाइ हुन्छ। अब ढुवानीको कुराहरू विविध कुराले गर्दाखेरि अहिले हामीले दूर दराज मात्रै नभएर जहाँ जहाँ बढी समस्या हुन्छ, बढी अथवा भवन निर्माणको लागि अब अलिकति सम्भाव्यता कुराहरू हुन्छ, हामीले त्यो कुरा सबै कुरा हेरेर हामीले बनाइरहेका छौँ। पार्टनर्स नेपालले खास गरी भवन निर्माणको काम गर्छ। अर्को कुरा शैक्षिक क्षेत्रमा पनि तालिम, पुस्तकालय, विज्ञान प्रयोगशाला, इसिडी लगायतको क्षेत्रमा पनि हामीले सपोर्ट गर्न सक्छ हाम्रो क्षेत्रबाट। र हामीले चाहिँ अब कोही कोही ठाउँमा अब छिटपुट रूपमा स्वास्थ्य केन्द्रहरू पनि हामीले बनाइरहेको छौँ। यसरी चासो हो नि त, चासो भएपछि हामीले पनि जानुपर्छ त्यो ठाउँमा त के त होला नि त। तपाईँले नै यो लगातार त्यो गर्नुभयो। जुन
यसको चाहिँ नक्सा पढाएको छैन।
परम्परागत ट्रेडिसनल बिल्डिङहरूमध्ये चाहिँ
ओके, 6। ल स्याबास, राम्रोसँग पढ्ने है। नमस्ते नमस्ते, सानो भिडियो पनि बनाएँ ल तपाईँहरूको है।
नमस्ते। ल हुन्छ, ल ल, नमस्ते गर सबैजनालाई।
ल स्याबास स्याबास, नमस्ते।
अनि तपाईँहरू क्लास 1 हो? अनि आफ्नो नाम भन्न सक्नुहुन्छ हो?
सक्छ, ल भन ल ल
ल ल, एक यहाँबाट हो।
ल भन्नु त नाम।
ल तपाईँको नाम भन्नुहोस् त,
ल ललित, उता हेरेर भन्नुहोस् त।
नाम के हो?
उठेन।
ललित विक।
ल स्याबास।
ललित विका, स्याबास। तपाईँको?
अरुण घरती मगर।
अरुण घरती मगर हो, गुड,
ओके है, ल स्याबास स्याबास।
ल ल,
स्याबास। अनि अर्को बाबु तपाईँको नाम के हो?
महेन्द्र बुढा मगर।
महेन्द्र बुढा मगर। अनि तपाईँको?
स्याबास स्याबास।
वीरेन्द्र सरुजा।
वीरेन्द्र गलपुजा। अनि तपाईँको?
परवेश परियार।
परमेश परियार। अनि तपाईँको के अरे?
भानु बुढा मगर। भानु बुढा मगर।
भानु बुढा मगर।
भानु परिवार।
तपाईँको?
सुहाना तामाङ।
सुहान तामाङ। अनि तपाईँको?
मेरो नाम, नमस्कार, मेरो नाम सिसम थकाली, मेरो घर यही स्याङगाउँ।
ए सुशान्त थकाली,
हजुर, ल thank you miss. ल
सिसम।
Sisam Thakali, good, ल गुड
हजुर,
हजुर, ल
है,
ल By by भन्नुहोस् ल।
thank you.
बाई बाई।
ल बाई बाई।
ल राम्रोसँग पढ्ने ल, अनि पछि पछि फेरि आउँछु
हस् भन्नु ल बाबु।
हजुर, तपाईँहरूको नाम पनि भनिदिनुहोस् न त है।
पछि। ल ल नाम भन्नुहोस् त तपाईँको?
कहाँबाट सुरु गर्ने त?
मेरो वन्दना पङ्गेनी।
अनि तपाईँको?
मेरो चन्द्र शेर्पाली।
अनि चन्द्र शेर्पाली। अनि तपाईँको?
सृष्टि बुढा मगर।
सृष्टि बुढा मगर। अनि तपाईँको?
एन्जिला घरती।
एन्जेला घरती। तपाईँको?
रविन्द्र सेवाली।
रविन्द्र रसेली हो। अनि तपाईँको?
समीक्षा पङ्गेनी।
ए ल, अनि खुसी सुनार।
खुसी सुनार।
अनि तपाईँको?
मनिषा थापा।
मनिषा थापा थापा मगर।
मगर।
अनि तपाईँको?
कृष्ण खड्का।
किस्मत खड्का।
खड्का। सञ्जिता विक।
सङ्गीता विका। अनि तपाईँको?
स्पर्श विक। स्पर्श विक।
स्पर्श विका, गुड। ल कतिजना हुन्छ तपाईँहरू? ए ल राम्रोसँग पढ्नु ल।
11 सबै आउनुभएको छ आज?
ल
अहिले के विषय पढ्नु लाग्नु भएको छ नि?
हामी
हजुर, इङ्ग्लिस पढ्नु लागेको हो।
इङ्ग्लिस गुड।
ओके,
कसले पढाउनुहुन्छ इङ्ग्लिस? ए ल राम्रो छ ल।
गुड गुड।
ओके
ल राम्रोसँग पढ्ने है बाबु हो। ल राम्रोसँग गर्ने, ल स्याबास। ल bye bye, ल thank you, bye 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 bye.
व्यवस्थित छैन, काम चलाऊ। ओहो नमस्ते नमस्ते।
हेलो नमस्ते।
हजुर, ए ल
तपाईँहरूलाई यसो क्यामेरा गरिदिन्छु ल है।
ए
नमस्ते नमस्ते
ए ल ल बस ल
बच्चाहरूको लागि
नमस्ते नमस्ते।
बस ल, तिमीहरू बस ल, बस्ते ल।
ल ल, बस्नु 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 बस्नु।
यो चाहिँ यो गाउँमा चाहिँ हाम्रो चाहिँ गाउँबाट चाहिँ पूजा गर्ने ठाउँ चाहिँ यो बिरुवा चाहिँ ठुलो हो त्यहाँ।
ए, के पूजा भन्छ तपाईँहरूले?
माथि
हामी यहाँ चाहिँ लामाले गर्छ के अरे, खोला सेजी गर्ने भन्छ, खोला भन्छ यो।
ए,
त्यो चाहिँ माथिको त्यो चाहिँ के राखेको होला?
हो, हाम्रो यहाँ गाउँको
पूजा गर्ने ठाउँ।
पूजा गर्छ, वर्षमा एकचोटि गर्छ।
हजुर, वर्षमा एकचोटि गर्ने ठाउँ त्यहाँ।
हजुर, नाम के भन्यो?
मेरो चाहिँ पुष्पा, पुष्पा घले हो।
पुष्पा।
त्यो गुरुङहरू घले।
पुष्पा घले।
हजुर
अस्ति बिरामी भयोदेखि यो कान चोट लागेको रहेछ, त्यही भएर कानै सुन्दैन कि एक दिएर सुन्ने त्यतादेखि सुन्ने।
हजुर। ए चोट लागेर हो तपाईँलाई बिमार भएर?
चलाएर गयो म त 3 महिना जति बस्यो, फेरि अस्ति फेरि एक फेरि चेक गर्न गएँ।
ए
अहिले त दबाई खाँदैछ।
ए अहिले कान अलिकति अलिअलि त ठिक भएछ।
अहिले त अलिक ठिक भएछ।
हजुर।
फापर।
हामीले तल चाहिँ कोरु भन्छ है,
हामीले पनि गरौँ अनि
फापर र करु एउटै हो कि अलग अलग
होइन?
ल ल
हो? अलग अलग हो।
फापर त भ्रे भन्छ।
हामीले चाहिँ खेबे भन्छ।
हजुर।
फापर।
हामीले फापर भ्रे भन्ने चाहिँ कस्तो भने अर्को तितो फापरलाई भ्रे भन्छ फेरि। हामीले फापर दुई किसिमको हुन्छ यहाँ, तितो फापर र गुलियो फापर हुन्छ कि।
ए अँ अँ
गुलियो फापरलाई खेबे भन्छ, तितो फापरलाई भ्रे भन्छ।
ए है, मलाई फेरि त्यो ज्ञान आजसम्म थिएन, भ्रे भन्ने मात्रै थियो, याद थियो।
ए
हामीहरू चाहिँ आफ्नो आफ्नो घरमा खान्छौँ।
तपाईँहरू पनि लिनु छ, सबैसँगै खाऊँ। ल तपाईँहरू सबैको लिइदिउँ।